सर्पले टोकिसकेपछि खोर्सानी खुवाउनु पर्छ, विष लागेको छ कि छैन। अनि विष के अरे खोर्सानी पिरो भएन भने चाहिँ विष लागेको छ भनेर चाहिँ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको सिमरा वडा नम्बर 2 मा आएको छु। अहिले बिहान बिहानको समयमा चाहिँ एउटा चाहिँ सर्प भान्सा कोठाभित्र चाहिँ पस्यो भनेर चाहिँ उहाँ दाइले फोन गर्नुभएको थियो। यो सर्प देखा परेको कति समय भयो दाइ?
सर्प देखा परेको मोटामोटी आधा घन्टा जति भयो।
आधी घन्टा। अनि यो सर्प पहिला कसरी देख्नुभयो तपाईँले?
मैले ढोकभित्रबाट बाहिर आएँ। बाहिर आइसकेपछि पहिले म दायाँ बायाँ हेर्छु, अनि मसँग एउटा कुकुर छ कि, त्यो कुकुर मभन्दा पहिला देख्यो, यहीँ थियो, यही ठाउँमा। अनि मैले एउटा लठी लिएर भित्र चाहिँ नछिरोस् भनेर अगाडि बढ्न लागेको, ल कुकुरले आएर त्यसलाई झम्टिन खोज्यो, त्यो चाहिँ यहाँबाट भित्र छिर्यो।
ए कुकुरले घर बाहिर भएको सर्पलाई पनि घरभित्रै छिराइदियो होइन?
हजुर हजुर
कुकुरले त चोर चोर धपाउँथ्यो, सर्पलाई त झन् भित्रै छिराउँदो रहेछ नि त। र प्रायः जस्तो कुकुरहरूले चाहिँ, कुकुर बिरालोले चाहिँ सर्पहरू देखिसकेपछि अट्याक गर्ने झम्टिने चाहिँ गइरहेको हुन्छन्। र सर्प चाहिँ यो कोठाभित्र पसेको छ होइन त।
हजुर
अँध्यारो पनि छ। बत्ती छ कि छैन यसमा? बत्ती बलिरह, बत्ती बलिरहेछ भनेपछि भान्सा कोठा हो है।
हजुर हजुर
त्यो बाख्राको खोर रहेछ उतापट्टि होइन त।
हजुर
बाख्राको खोरमा नि उज्यालो जाने अनि मान्छे बस्ने ठाउँमा पनि उज्यालो जाने हिसाबले चाहिँ बल हाल्नु भएको रहेछ तपाईँले है। तर यो बल चाहिँ एकदम ठुलो बल हाल्नु है त। रातिको अब अहिले भनेको अहिले बर्खाको बेलामा नि यस्तो यो बाहिर यो तपाईँले बलक राख्नुभएको छ नि, यो बलक हो, यस्तो बलकतिर सापहरू लुकेर बसिरहेको हुन्छ। अनि कुनै भनौँ न कुनै इँटाहरू ढुङ्गाहरू राखेको ठाउँमा चाहिँ सर्प लुकेर बसिरहेको हुन्छ। र पानी परेपछि साँपहरू चाहिँ आएर यस्तो घरभित्र लुक्छ कि। अहिले त बर्खा आएको छैन होइन, तर पानी पर्ने सिजनमा आएर यस्तो घरतिर बसिरहेको हुन्छ। अनि यो बल चाहिँ अलिकति यस्तो कमजोर खालको भयो भने चाहिँ आँखाले देखिँदैन यतातिर सर्प छ भने, अनि सर्पले चाहिँ टोक्ने चान्स हुन्छ। त्यही भएर यतातिर यो चेपहरू रहेको, यो प्वालहरू रहेको सबै टाल्नु होला है त। बल चाहिँ ठुलो हाल्नु पर्यो है।
हुन्छ हुन्छ
सर्पले टोकिहाल्यो भने धेरै खर्च पनि लाग्न सक्छ र मान्छेको ज्यान पनि जान सक्छ। त्योभन्दा राम्रो पहिला नै सोच्नु पर्यो है। साँप चाहिँ यो कुनामा छ। अब यो साँप चाहिँ यसको चाहिँ चेपमा छ र यसलाई चाहिँ म बिस्तारै हटाउन गइरहेको छु। हेर्नु होला, साँप चाहिँ यहाँनिर बसिरह।
हजुर
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ त्यो कुनामा छ र उता प्वाल छ कि क्या हो दाइ? यता आउनु त, यो अलि टर्च लाइट देखाउनु त, यता आउनु त दाइ।
हजुर। हो।
ल हट्नु हट्नु, तपाईँहरू हट्नु, पछाडि जानु, एकदम नजिक नआउनु। यो तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गोबन सर्प हो। र यो चाहिँ किन घुमेको भने नि, यो चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ निस्किरहेको हुन्छ खानेकुरा खोज्नको लागि। अनि रातभरि यसले खानेकुरो पाएन भने बिहानसम्म हिँडिरहेको हुन्छ कि।
ए भाइ हात चाहिँ मेरो नभेटा न, के खारहेछ कि क्या हो यसले। हुन्छ आफै छिर्यो। हो निस्कि भाइ निस्कि। यसले भ्याकुता खान्छ सानो, त्यही भएर चाहिँ यो चाहिँ अलिकति छिर्न सकेन। अब यसलाई चाहिँ छोडिदियो भने चाहिँ यसको घर जानेर हो, तिनीहरू जान्छ यो चाहिँ। ए यसले रातभरिमा एउटा भ्याकुताको बच्चा मात्रै भेटाएछ कि। यिनीहरूले चाहिँ खानेकुरा खोज्नलाई चाहिँ रातभरि हिँडिरहेको हुन्छ कि, अनि हिँड्दा हिँड्दै उज्यालो भइरहेको हुन्छ। खानेकुरो राति नै भेटायो भने चाहिँ खाएर गएर आफ्नो ठाउँमा बस्छ, आफ्नो घरमा बस्छ। अनि खानेकुरो भेटेन भने चाहिँ यसै रातभरि हिँडिरहेको हुन्छ। अनि अहिले त फेरि गर्मीको बेला पनि छ, मान्छे बिहानै पनि उठ्छन्। अनि त्यस्तो अवस्थामा चाहिँ सर्प र मानिसको चाहिँ जम्का भेट हुन्छ कि। र यसलाई फेरि कुल्ची उड्यो भने मात्रै टोक्छ, यसले चाहिँ यतिकै चाहिँ टोक्दैन। अनि यसले टोक्यो भने कहाँ जानुपर्छ दाइ?
हस्पिटल जाने नारायणी।
कुन अस्पताल? नारायणी? ए सर्पले टोक्यो भनेदेखि जिल्ला अस्पताल जानुपर्छ। जिल्ला अस्पताल भने अब हाम्रो यहाँ नारायणी पनि छ, नारायणी अर्को कलैया है, यिनीहरूमा गयो भने चाहिँ औषधि उपचार हुन्छ, नत्र त्यो बाहेक अरूमा चाहिँ औषधि उपचार हुँदैन कि। पहिला आएको थियो कि आएको थिएन सर्प तपाईँको घरतिर?
पहिला सानो सानो आउँथ्यो, अनि त्यसो त्यहाँ लट्ठी लिएर उठाएर लगेर जङ्गलतिर फालिदिन्थ्यो कि।
हाम्रो नेपाली समाजमा चाहिँ सर्पले टोकिसकेपछि खोर्सानी खुवाउनु पर्छ, विष लागेको छ कि छैन। अनि विष के अरे खोर्सानी पिरो भएन भने चाहिँ विष लागेको छ भनेर चाहिँ भन्ने एउटा चलन छ होइन। त्यस्तो हुने भनेको चाहिँ एकदमै लास्टै अवस्था भइसकेपछि, मान्छे चाहिँ नबस्ने अवस्था भइसकेपछि मात्रै खोर्सानी खुवाए पनि जे खुवाए पनि थाहा नहुने हो होइन। त्यही भएर चाहिँ त्यस्तो हेर्नुभन्दा पनि जति सक्दो चाँडो अस्पतालै जानु चाहिँ राम्रो हुन्छ। सर्पले टोकेको मान्छेलाई चाहिँ गाह्रो भइरहेको हुन्छ, त्यही माथि लगेर खोर्सानी खुवाइदिँदा झन् गाह्रो हुन्छ।
हजुर।
त्यही भएर चाहिँ खोर्सानी सोर्सानी नखुवाइकन जति सक्दो चाँडो अस्पताल लानुपर्ने हुन्छ कि। मान्छे मर्नलाई आधी घन्टा जति बाँकी हुन्छ नि, आधी घन्टा 10-15 मिनट हो, त्यस्तो अवस्थामा चाहिँ खोर्सानी खुवायो भने चाहिँ उसलाई केही पनि थाहा हुँदैन, किनभने न्युरोटोक्सिन नामको विष हुन्छ, यसले कसैलाई टोकिहाल्यो भने हाम्रो दिमागी शक्तिमा चाहिँ यसले अट्याक गर्छ कि, अनि आँखाले पनि राम्रोसँग नदेखिने होइन, हाम्रो शरीरले काम गर्न छोड्छ कि यसले टोकिसकेपछि, बोल्न नसकिने अनि आँखाले चाहिँ देख्न नसकिने, एउटै मान्छेलाई कहिलेकाहीँ 5-6 वटा पनि देखिने त्यस्तो हुन्छ कि यसले टोक्यो भनेदेखि। अनि सासहरू फेर्नलाई पनि गाह्रो हुने हुन्छ। अनि त्यही भएर चाहिँ यो खोर्सानी सोर्सानी खुवाउँदाखेरि पनि अब हाम्रो दिमागले काम नगरेपछि पिरो छ कि छैन भनेर पनि दिमागले छुट्याउन सक्दैन कि। अनि त्यही भएर चाहिँ त्यस्तो कुरामा लाग्नुभन्दा पनि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ कि। नबुझ्ने मान्छेहरू चाहिँ त्यस्तो कुरामा लाग्छन् होइन। र भिडियो अन्तिमसम्म हेर्नुभयो र अहिलेको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।